नेताहरूले सधैँ जनताहरूको मजबुरीको फाइदा मात्र उठाएका छन्। यो त धर्मको विरोधी होइन नि, यो त हिन्दू राज्य भनेको त हाम्रो पहिचान हो, नेपालीहरूको पहिचान हो। आफ्नो पहिचानलाई विश्वमा झल्काउने समय आएको छ। एउटा राजासहित हिन्दू अधिराज्य, वैदिक सनातन सहितको हिन्दू राज्य, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, यी कुराहरू त एकदम राम्रो हो नि नेपाल देशको लागि। नेपाल देश सुहाउँदो भनेको त यो कुराहरू हो नि त। यो कुरा त प्रत्येक नेपाली जनताले मान्नुपर्ने कुरा होला नि त। त्यो भएको हुनाले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो कुराहरूलाई चाहिँ मनन गर्नुपर्छ, यो कुरा मान्नुपर्छ, यो विषयमा सोच्नुपर्छ, विचार विमर्श गर्नुपर्छ र नेपालमा आउने यी ती कुराहरू राजा, वैदिक सनातन सहितको हिन्दू राज्य र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, यो तिनवटा कुरा चाहिँ नेपालको अहिलेको माग हो, अहिलेको आवश्यकता हो। यसलाई प्रत्येक नेपालीहरूले चाहिँ सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। धन्यवाद। जय नेपाल।